चाय का कलर देखिए भैया, ये वाला कलर मिलेगा चाय का।
अलिक भिजाएर राख्यो भने चाहिँ नभए तातो हाल्दाखेरि फुट्नु सक्छ नि त कि।
सिकिराख्नुहोस् है मामाजीको रेसिपी कुल्हड चायको। ओके गाइस है, म तपाईँहरूलाई मामा भान्जी फुड स्टलमा चाहिँ कुल्हड चाय कसरी बनिन्छ म है तपाईँलाई देखाउने छु। यो चाहिँ हो कुल्हड चाय अरे हो, कुल्हड चाय बनाउँदैछ मामाजीले।
तिमीलाई मात्रै है?
अँ, मलाई मात्रै।
म पनि खान्छु।
कुल्हड चाय भान्जो चाहिँ तिम्रो चाहिँ के छ स्पेसल?
मेरो त केही छैन।
टाइपो?
मेरो सबै स्पेसलै हो नि।
मामाजीको त कुल्हड चाय रहेछ नि त।
स्पेसल।
ओके गाइस है, म तपाईँहरूलाई देखाउँछु कुल्हड चाय कसरी बनिन्छ, हेरौँ है त मामाजीको। कस्तो अरे देखाउ त एकपल्ट फेरि देखाउ न।
अब त्यस्तो प्रोफेसनल चायवाला होइन नि त, जस्ट मेरो उयो मात्रै देखायो खालि। डाक्नु घोप्टेर आयो।
कुल्हड चायको रेसिपी मामाजीले।
कतिवटा अरे चाय?
जिब्रोमा गरिदिनु न।
नगर्नु त्यस्तो त। डढी जस्तो। यो चाहिँ मामाजीको
हालिदिनु, हालिदिनु, डल्लै हालिदिनु सुमनमा, त्यो नराख्नु।
ल, डल्लै।
लु।
यो चाहिँ अहिले तपाईँको 3 कप हुन्छ यसमा।
3 कप हुन्छ। ओके, हेरौँ।
रेसिपी। Use dustbin.
Use me. यदि तपाईँहरूलाई कुल्हड चाय पिउनु मन छ भने चाहिँ मामा भान्जी फुड स्टलमा आउनु पर्यो है, मामा भान्जो फुड स्टल।
पकाइबाटै छ।
यो चाहिँ हाम्रो मामाको हातमै चाहिँ चाय चाहिँ।
अझ बङ्गालीको, एउटा बङ्गालीको जिब्रो भित्रै पसेर मलाई तानिदिएको चिम्टाले।
हो र?
कुल्हड चाय खाँदा। यतिको चाहिँ हुन्छ नि फेरि। यो अमुल दुध चाहिँ अलिकति राम्रो हुन्छ, अलिक मोटा हुन्छ कि।
अमुल गोल्ड हौ।
अमुल गोल्ड। त्यही भएर यसले दामी बनिन्छ चाहिँ। यसरी भिजाएर राख्नुपर्छ।
ल है त कुल्हड चायको लागि।
सुक्खा हुन्छ कि। अलिक भिजाएर राख्यो भने चाहिँ नभए तातो हाल्दाखेरि फुट्नु सक्छ नि त कि।
सिकिराख्नुहोस् है मामाजीको रेसिपी कुल्हड चायको। फुटबल त खेल्दिनँ म दिपङ्कर।
कहाँ? दिपङ्कर, एउटा मलाई उयो देऊ न। अहिले चाहिँ तपाईँहरूको, यो चाहिँ तपाईँको दुध चाहिँ मजाले उमाल्नुपर्छ क्या। यसको जुन चाहिँ यो
खुसबु अझै दामी आउनु थाल्यो त हौ, फ्लेभर त के हो अन्त?
होइन, यो फ्लेभर अझै पकाएर निकाल्नुपर्छ।
अदरक पनि हालिदिनु, अदरक।
अदरक कहाँ हाल्छौँ?
ल।
कुल्हड चायमा अदरक होस्। अदरक चायको फाल्टै हुन्छ जिन्जर टी।
चलाइ खालि हेरिहाल्नु।
डाडु फेरि दामी छ है।
म देखाइदिउँ नि डाडु एकपल्ट। साइजको रहेछ नि त अन्त डाडु पनि। हेरौँ है त गाइस, रेसिपी कुल्हड चायको कतिको चाहिँ बनाउँदो रहेछ। यो डल्ले पेस्ट हो?
हाम्रै हो।
कहाँको ओरिजिनल हो?
ओरिजिनल, हामीले
हामीले बनाएको डल्ले।
अर्डर गर्नु सक्छ है।
डल्ले पेस्ट पनि अर्डरमा पाउँछ? यसमा केही मिलावट छैन?
केही छैन।
कसरी बट्टा यसको?
यो त महँगो छ नि अन्त।
यो त तपाईँको पर्छ हाम्रो नभने आधी केजीको निक्लिन्छ यति हो।
500?
यतिको यो डल्लै बट्टा गऱ्यो भने 350, 400।
400।
यहाँ पनि पाउँदो रहेछ एकदम है, अर्ग्यानिक डल्ले खोर्सानीको एकदम अर्ग्यानिक तरिकाले घरमै बनाएको पेस्ट होइन है, मेसिनहरू युज नगरी है, सिधै ओखलीमा कुटेर पकाएर चाहिँ बनाएको होला हौ। कि तिमीहरूले उसमा पिस्छौ? के भन्छ, सिलौटोमा?
सिलौटोमा।
सिलौटोमा पिसेर गरेको। ल, यो डल्ले पेस्ट एकदम अर्ग्यानिक सिलौटोमा पिसेको डल्ले पेस्ट चाहिन्छ भने चाहिँ तपाईँहरूले मामा भानिसलाई तपाईँहरूले उयो गर्नु सक्नुहुनेछ। कन्ट्याक्ट, खै कन्ट्याक्ट नम्बर पनि लेख्नु पर्छ नि तिमीहरूले यहाँनिर अन्त।
एकैचोटि 1000 बट्टा लगायो भने त है, आम्मा, मैले दिमाग कुदेको कुदेको हुन्छ।
बनाउँदिनँ भन्थ्यो होला नि, कहिले बनाइसक्थ्यो त अन्त?
बनाउनु पऱ्यो नि अन्त।
रातभरि बसेर भए पनि।
टाइम चाहिँ दिनु पऱ्यो।
खोर्सानी गनाउने भइरहेको दुईमा एक हप्ता।
भइरहेको है। कसले पो गर्ने त?
अहिले हाम्रोमै छ त्यस्तो नाथे डल्ले भनिदिन्छ नि। मगाउनेहरूले मगाउँछ तर होइन, प्रायः जसो चाहिँ त्यस्तै मात्रै हुन्छ अहिले चाहिँ खालि।
कुलट चायको हेर्नुहोस् है लु, एकदम मेहनत चाहिँ हेभी लाग्दो रहेछ है।
हामीले तर होइन अक्टोबरमा निकालिदिनु पर्छ डल्ले पेस्ट पनि।
निक्लिन्छ नि, सबै कुरो निक्लिन्छ बिस्तारै बिस्तारै। Wait and watch. चिया निकाल नि तिमीले चाहिँ।
जुन स्मेल आउँदैछ नि स्मेल, आम्माम यति मिठो आइरहेको छ कि स्मेल चाहिँ। तपाईँहरू यहाँ हुनुभएको भए चाहिँ त्यो तपाईँहरूले अनुभव गर्नुहुन्थ्यो क्या, जुन अनुभव मैले गर्दैछु चायको स्मेलको है, अचम्मै दामी आउँदैछ। आम्मामा, यहाँ हो नि त, बनाउनु पनि टाइम लाग्दो रहेछ है। 10 मिनट ज्यादा भइसक्यो बनाएको यो चाय, कुलट चाय।
यो चाहिँ पुरा अलिकति यसलाई अलिकति दुधको जुन चाहिँ उयो छ नि, यसको त्यो अघिको जुन चाहिँ काँचोपन हुन्छ नि क्या अमुलको, त्यो चाहिँ अलिक हटाउनु पर्छ नि त पहिला दुधको क्या।
यो चाहिँ कस्तो हुँदो रहेछ नि, 5-6 मिनट दुध उमालेपछि चाहिँ क्रिम बस्दो रहेछ क्या, दुधमा अझै त्यो दुध गाढा हुँदो रहेछ क्या।
त्यहाँबाट चाहिँ त्यसमा बनिन्छ।
त्यसको फ्लेभरै अलग्गै आउँदो रहेछ त्यो क्रिमवाला फ्लेभर, क्रिमी फ्लेभर। त्यसमाथि अन्त हाम्रो कुलट चायवाला दाइले है।
कुलर चाहिँ यस्तो गरेर चाहिँ खास चाहिँ आगोमा हालेर रौ रौ बनाएर दिनुपर्ने हो है, पिल्सिने गतको।
कुलाट मास्टर नपुस्नु।
एउटा हाइजेनिक त अचम्मै छ है गाइस। सो है चायको कलर देखिए भैया, यो वाला कलर मिलेका चायका।
कडक खानुहुन्छ भने कडक पनि पाइहाल्छ।
मलाई राखिदिएको यो भात।
अँ, तर सब्जी छैन।
ए
अन्त सब्जी त अन्त अलिकति मात्रै थियो, तिमीले दाल त लिएनौ अरे।
बनाइदेऊ न अन्त सब्जी अन्त एकछिनमा आलुको झोल।
के चाहिँ बनाउनु त अन्त, केही त छैन।
ओके गाइस है, कुलर चाय चाहिँ यसरी रेडी हुँदा भइसक्यो।
टक्कै भरेको पनि देखाउ न, लु लैजाऊ।
ओ my God, अब यो चायको मजा चाहिँ म यो नेचरसँग लिनेछु है। नेचरसँग मजाले यो चिया बगानको फेदमा बसेर चाहिँ कुलटवाला चाय पिउनेछु म। ओ दिपङ्कर, यहाँ भिडियो गर त।
होइन, त्यसै यस्तो अर्कै फ्लेभर आइदिन्छ।
आमामामा, यो हो नि त चायको चाहिँ फ्लेभर चाहिँ। सो गाइस है, कुलट चाय पिउनु छ भने चाहिँ मामा भान्जी स्टलमा आउनुहोस् होला है।
नढाँटी भन्दै कस्तो भयो, दामी दामी भयो कि नराम्रो भयो कि कस्तो भएको छ भन्दै है नढाँटी।
यो डाँडा काँडाको मजाले है मजा उठाउँदै कुलटवाला चाय पिउनु छ भने चाहिँ मामा भान्जी स्टलमा आउनुहोस्। अचम्मै दामी बनाउँदो रहेछ चाय चाहिँ, अचम्मै दामी छ।
15 रुपियाँ खेर जाँदैन है।
जाँदैन जाँदैन 15 रुपियाँ।
तर सकिहाल्दो रहेछ नि त, तर
ठन्डा ठन्डा मौसममा है यतिको चाय
यसको मजा नै त्यो कुरा चाहिँ एकैछिनमा तुरिदिन्छ, किन भन्दा मिठो भएर सकेको।
डाँडा काँडा हेर्दै मजा आउँदो रहेछ क्या त। तपाईँको 15 रुपियाँ चाहिँ खेर जाँदैन।
सकिहाल्दो रहेछ नि तर।
कप नै कति प्यारो छ हेर्नुहोस् त, सिलगढीमा त्यो युज एन्ड थ्रो ग्लासमा खान भनेर चाहिँ यसमा हेर्नुहोस् त, यो एकदम।
कुलर चायको चाहिँ मजा लिनु होला हजुरहरूले पनि आएर।
सो एभ्री वान नाइस भयो।